सरकारले 12 वर्षमा आएको टोर्नाडोका कारण भत्केका 1453 घरहरूको पुनर्निर्माणका लागि नेपाली सेनालाई 84 करोड 68 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। मन्त्रिपरिषद बैठकका निर्णयबारे जानकारी दिन बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा सूचना प्रविधि तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाले टोर्नाडो प्रभावितलाई सो रकम उपलब्ध गराउने निर्णय भएको बताए। यस्तै सरकारले विभिन्न निकायले खरिद गरेका 16वटा एम्बुलेन्स पैठारीका बखत 1% भन्सार महसुल लिई बाँकी भन्सार महसुल छुट दिने निर्णय गरेको छ। यसैगरी कतारका लागि नेपाली राजदूत प्राचार्य रमेश प्रसाद कोइरालालाई नेपाल फिर्ता बोलाउने निर्णय गरिएको छ। त्यस्तै सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत पहिलो संशोधन कार्यविधि 2075लाई स्वीकृति प्रदान गरिएको छ। त्यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्रालय प्रदेश नम्बर 1 विराटनगरले खरिद गरी प्रदेश अन्तर्गतका स्थानीय तहहरूलाई वितरण गर्ने 70 थान, सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश सुर्खेतले खरिद गरी प्रदेश अन्तर्गतका अस्पतालहरूलाई वितरण गर्ने 10 थान तथा सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेश धनगढीले खरिद गरी प्रदेश अन्तर्गतका विभिन्न अस्पताल र स्वास्थ्य संस्थालाई वितरण गर्ने 16 थान एम्बुलेन्स पैठारीका बखत 1% भन्सार महसुल लिई बाँकी भन्सार महसुल छुट दिने निर्णय गरिएको छ। उक्त एम्बुलेन्सहरू भन्सार छुटमा एम्बुलेन्स आयात नगरेका स्थानीय तहलाई वा एम्बुलेन्स नभएका स्थानीय तहका सरकारी स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र वा अस्पताललाई मात्र वितरण गरिनेछ। आर्थिक वर्ष 76-77 देखिको बजेट तर्जुमका लागि सातवटै प्रदेशमा प्रदेश मन्त्रालयगत बजेट सूचना प्रणाली प्रयोगमा ल्याउन स्वीकृति दिएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि विश्व बैंकले उपलब्ध गराउने करिब रु 2 अर्ब 65 करोड 77 लाख अमेरिकी डलर 23.958 बिलियन बराबरको अनुदान सहायता स्वीकार गर्ने सम्बन्धमा अप्रिल 22, 2019मा काठमाडौँ हुने वार्तामा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरी विकास सहायता नीति 2071 बमोजिम विश्व ब्याङ्कसँग वार्ता गर्ने अख्तियारी दिएको छ। त्यस्तै भैरवा मुगलिन तौलिया सडक योजना भैरवा रूपन्देही अन्तर्गत तौलिया नगरपालिका वार्ड नम्बर 1 स्थित जमुरा खोलामा नयाँ बक्स कलभर्ट निर्माण हुने जग्गाको सीमाभित्र परेका जग्गामा जग्गा प्राप्ति ऐन 2034 को दफा 3 बमोजिम जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ। पुष्पलाल मध्यपहाडी लोकमार्ग आयोजना पश्चिम खण्ड नुवाकोट जिल्ला अन्तर्गत देउडी कुटुन्जे सडकमा पर्ने कागुणे खोला पुलको लागि जग्गा प्राप्ति ऐन 2034 को दफा 3 बमोजिम जग्गा अधिग्रहण गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ। बारा जिल्ला स्थित हुलाकी राजमार्ग अन्तर्गत मानमत कलैया मटी अरवा सडकको कलैया बजार खण्डको बस्ती क्षेत्र को सडक विस्तारका लागि आवश्यक पर्ने जग्गा अधिग्रहण प्राप्त गर्न स्वीकृति प्रदान गरिएको छ। त्यस्तै नेपाली सेनाका उपरथी गौरव टन्डुलाई रथी दर्जामा, प्राविधिक सहायक रथी डाक्टर सुनिल कुमार सिंहलाई प्राविधिक उपरथी दर्जामा र 5 जना महासेनानीहरूलाई सहायक रथी दर्जामा पदोन्नति गरेको छ। सैती खोला साना जलविद्युत आयोजना 979 किलोवाट निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। 2076 कार्तिक 11, 21 तदनुसार नोभेम्बर 5 देखि 7 2019 DF scaling of nutrition sun global gathering नेपालमा आयोजना गर्ने निर्णय गरिएको छ। नेपालले भन्सार विभाग र जनवादी गणतन्त्र चीनले भन्सार प्रशासनबीच भन्सार सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने अख्तियारी प्रदान गरेको छ। त्यस्तै नेपाल सरकारलाई चीन सरकारबाट प्राप्त हुने 1 अर्ब युवान करिब 16 अर्ब 80 करोड सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। त्यस्तै गुणस्तर सम्बन्धी विषयमा सहयोग सम्बन्धी नेपाल र चीनबीच हस्ताक्षर हुने समझदारी पत्रमा स्वीकृत गरिएको छ। चीन र नेपालबीच सांस्कृतिक सम्पदाको वैधानिक आयात तथा निर्यातलाई रोक्ने, चोरी निकासीलाई रोक्ने विषयमा हुने सम्झौतामा हस्ताक्षर गर्ने स्वीकृति प्रदान गरिएको छ। रिक्टा सिँचाइ आयोजनाको क्षतिग्रस्त खण्डको मर्मत तथा सुधार गर्ने निर्णय पनि गरिएको छ। सम्माननीय उपराष्ट्रपति श्री नन्द बहादुर पुनको अस्ट्रिया भ्रमण स्वीकृत गरिएको छ। कतारका लागि नेपाली राजदूत प्राचार्य रमेश प्रसाद कोइरालालाई नेपाल फिर्ता बोलाउने निर्णय गरिएको छ। त्यस्तै रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका र सैना मैना नगरपालिका अन्तर्गत बहाल बिरौटी कोदाले र आँकडा लगायत बमोजिम बसोबास गरेका व्यक्ति वा परिवारका नाममा जग्गा दर्ता सम्बन्धी सम्बन्धित समिति गठन आदेश 2076 स्वीकृत गरिएको छ। त्यस्तै बारा तथा पर्सा जिल्लामा आएको विनाशकारी हावाहुरीबाट उजाड तथा क्षति हुन पुगेका 1453 घरहरूको पुनर्निर्माणका लागि आवश्यक 84 करोड 68 लाख 76 हजार 100 40 नेपाली सेनालाई रकम उपलब्ध गराउने निर्णय पनि सरकारले गरेको छ। साबिकको दुर्गम क्षेत्र विकास समितिमा कार्यरत कर्मचारीहरूलाई स्थानीय तहमा समायोजन गर्ने निर्णय समेत सरकारले गरेको छ। वातावरण र संरक्षण सम्बन्धी कानुनलाई सम्बोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने स्वीकृति दिएको छ। त्यस्तै बिरुवा संरक्षण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक संसदीय संसद समक्ष पेश गर्ने स्वीकृति सरकारले गरेको छ।